उहाँले भन्नुभयो दुई दुईवटा श्रीमती बिहे गर्ने।
होइन, त्यही त बाउ विवाहको एकैचोटि दुईटा गरे हो, त्यो पनि भन्ने अब आउँथ्यो।
गृह मन्त्रालयमा छ भनेर उहाँले गम्भीर खालको आरोप लाउनु भएको छ नि।
हो त आएको छ त समाचारहरूमा प्रशस्त आइरहेको छ त।
हो, यस्तो हो। सो
मजाले अगाडि परेर ठटाउन पाउँदा जो अगाडि पर्छ उसलाई पड्काउनुहुन्छ उहाँले।
त्यस्तो
जो अगाडि पर्छ घरमै बस्नुभयो त, उहाँको परिवार, उहाँको श्रीमती, उहाँको त्यस्तो एउटा प्रधानमन्त्री जस्तो पदबाट त्यो हो तरिका। त्यो हस्ताक्षरले प्रमाण व्यक्ति सुन्नु न, होइन घरमा बाँकी के छ र हामीले कसले के कमेन्ट गर्ला र त्यो कमेन्ट धेरै होला भनेर सिकार बस्ने फुर्सद पछि उहाँहरूको हो नि त साइबर सेना बना त, उहाँहरूको हो त्यो ड्युटी।
उहाँले व्यक्तिगत तवरमै गएर जसरी चाहिँ श्रीमतीको कुरा गर्नुभयो, श्रीमानको कुरो गर्नुभयो, बहुविवाहको कुरा गर्नुभयो,
प्रतिशोध भन्दै कुद्ने भिडहरू देख्दा त दया लाग्न थाल्यो, दया लाग्ने भयो।
दया लाग्न, दया होइन, दया
3 करोड भन्दा बढी हस्ताक्षर नबनाउनु सुझाव दिनुभएको छ।
पर्खिनुहोस् न, पर्खिनुहोस्, पर्खिनुहोस् न, पर्खिनुहोस्, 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 पर्खिनुहोस्। अब 84 आउन धेरै छैन क्या हजुर, छैन, पर्खिनुहोस्। दया, माया, प्रेम, करुणा सबै त्यही बेला देखाउला। सदनमा युवा सांसद देखिनुहुन्छ, त्यसै त्यसै मुरमुरिएर दारा किटेर जात्रा गर्नुहुन्छ। हिजो त्यही गर्नुभयो, अरू के गरे? चान कहाँ लगाइएको छ, धार कहाँ लगाइएको छ, कसले लगाएर रोपेको छ भन्ने सबै हिसाब किताब राखेको छ। सबै हिसाब किताब हामीलाई सबै थाहा छ र लगाएर रोप्नेहरू पनि थाहा छ। यो सबैको हिसाब किताब राम्रोसँग गर्न जान्या छ, लेजरमा टिपेर राखेको छ। चलनको विषय हो। अब के छ, अतिरञ्जना गर्नको लागि जे मन लाग्यो त्यही त बोलिराखिया छ। अनि यत्रो विषय, यति विषय उठिरहँदाखेरि, यो विषय उठिरहँदाखेरि छानबिन समिति बन्दै गर्दाखेरि त्यो छानबिन समिति कसरी बनाएको छ त नि? त्यहाँ हिजो भन्या भए हुन्थ्यो नि त उहाँले, ए सरकार गठबन्धन गजबै गजबका कुरा गर्नुभयो, सुशासनका कुरा गर्नुभयो, बेचेन झाले बयान बोल्न बन्द भए कसले हो नि भन्ने भए हुन्थ्यो नि त हिजो।
विकासले फड्को मारिसक्यो देशमा।
होइन, फड्को त उहाँले, उहाँ प्रधानमन्त्री भएपछि त के पो हुने हो नि त यो देश त अमरापुरी हुने हो।
ठिउ क्रिकेट मैदान हेर्न गए हुन्छ
हुन्छ,
हेर्न जाने भए सँगै जाउँ, प्रधानमन्त्रीज्यूले
विकास के हो भनेर।
सँगै जाने।
अफर गर्नुभएको छ, कहिले जानुहुन्छ मान्यज्यू?
आज त्यो के हो, त्यो के हो थाहा छ, त्यो के हो थाहा छ?
अब
सदनमा हामीले देशैभरिको खरबौँको भ्युटाहरू किन नबना, किन बना, एउटा स्टेडियम किन नबना भनेर सुरु सुरुमा आवाज त हामीले उठायो होला नि त। यो चिजलाई मलाई त्यो स्वाभाविक उहाँको त्यो शैलीलाई मैले स्वाभाविक रूपमा लिएको छु। त्यो स्वाभाविक आम नागरिकले ल्याएको छैनन् यो बिचमा उहाँहरूको त्यो शैलीलाई चाहिँ फेरि त्यो हस्ताक्षरले प्रमाण गर्छ।
तर उहाँले व्यक्तिगत तवरमै गएर जसरी चाहिँ श्रीमतीको कुरा गर्नुभयो, श्रीमानको कुरो गर्नुभयो, बहुविवाहको कुरा गर्नुभयो,
व्यक्ति सुन्नु न, होइन घरमा के बाँकी के छ, बाँकी के छ, बाँकी के छ? बहुविवाह भने एउटा विवाह भयो रहिरहेर अर्को विवाह गरेलाई होला नि त बहुविवाह भन्ने त, त्यसलाई होला नि बहुविवाहको परिभाषा होइन।
उहाँले भन्नुभयो दुई दुईवटा श्रीमती बिहे गर्ने।
त्यही त बाउ विवाहको एकैचोटि दुईटा गरे हो, त्यो पनि भन्ने अब आउँथ्यो होइन। त्यो घरमा उहाँले अगाडि परेर ठटाउन पाउँदा जो अगाडि पर्छ उसलाई पड्काउनुहुन्छ उहाँले।
त्यस्तो
जो अगाडि पर्छ घरमै बस्नुभयो त, उहाँको परिवार, उहाँको श्रीमती, उहाँको त्यस्तो एउटा प्रधानमन्त्री जस्तो पदबाट त्यो हो तरिका, त्यो हो शैली।
व्यक्तिगत तौरमा उठ्ने।
हामीले सिकाउने होइन, उहाँले समाजलाई के सिकाउनु भएको छ भन्ने कुरा हो। नकारात्मकता, एउटा रोचक छ, नकारात्मकताका कुरा गरे के भन्नु, हाम्रा 2 मिनटलाई आज कति दिन भयो, यत्रा दिनसम्म हाम्रा 2 मिनटलाई त्यत्रा विशेष समय लाइन लाएर भनेका छन्, करा छन्। हाम्रा 2 मिनटको चाहिँ प्रतिवाद गर्नलाई यो 69 दिन हाम्रा 2 मिनटलाई प्रतिवाद गर्न कति घन्टा खर्च गरे यिनीहरूले? त्यो घन्टा मध्येको हिजोको प्रधानमन्त्रीको नि 1 घन्टा हो।
तपाईँहरूले पनि बोल्दाखेरि मिडिया स्टन्ट गर्ने, यसो मिडियाहरूलाई देखाउने अनि जाने भनेर भन्नुभयो उहाँले।
उहाँले
झट्केलो छोरो भन्नुभयो, तपाईँहरूले हनुमान भन्नुभयो, कार्यकर्ताहरू त राजसपाका यस्ता भए भनेर
गाली गलौज गर्न लगाउनु भयो,
अब अर्को
साइबर सर्कललाई प्रयोग गर्नुभयो।
सचेतकज्यूले गुनासो।
यो पनि सुन्नु, यो पनि ध्यान दिउ त। 79 अगाडि ती सबै नागरिक कसको कहाँ थिए? 79 अगाडि जसले रासोपाको कार्यकर्ता चाहिँ यसो त्यसो यान त्यान अराजक के, 79 अगाडि कहाँ थिए ती नागरिक? कस कहाँ थिए? को हो? इतिहास यत्रो लामो त बनिसकेको छैन हाम्रो पार्टी स्थापना भए त। 79 अगाडि कहाँ थिए?
तिनै दलमा थिए।
अनि आज चाहिँ को के सिकाएको थियो हिजो? हिजो जे सिकाएको थियो त्यही भयो होला। साइबर सेना, के अरे साइबर सेना भनेर कसले बना? हामीले बना? ठुला कुरा गर्नुहुन्छ।
सदनको लाइभमा पनि तपाईँले छोड्नु भएन। सदनको लाइभ चलिरहेछ, तल चाहिँ बुवालाई, आमालाई, हजुरबुवालाई, हजुरआमालाई कमेन्ट्स आयो।
त्यो नचाहिने तर्क, नचाहिने आरोप लगाउनुको लागि उहाँहरू माहिर हुनुहुन्छ। हामीले त नचाहिने आरोप लगाएको छैन र हामीले कसले के कमेन्ट गर्ला र त्यो कमेन्ट धेरै होला भनेर सिकार बस्ने फुर्सद पछि उहाँहरूको हो नि त साइबर सेना बना त, उहाँहरूको हो त्यो ड्युटी।
हामीले त्यस्तो गरे होइन।
जस्तो मान्यज्यू, आज मान्य डाक्टर चन्दा कार्कीले सदनमा बोल्दै गर्दा के भन्नुभयो भने रवि लामिछानेको पेशी चढेकै दिन न्याय परिषदमा उजुरी हालियो, जुन उजुरी डिजाइनमा बनाइएको थियो, उजुरीको पत्र अहिले पनि गृह मन्त्रालयमा छ भनेर उहाँले गम्भीर खालको आरोप लाउनु भएको छ नि।
हो त, आज छ त, समाचारहरूमा प्रशस्त आइरहेछ त, मजासँग आइरहेछ त।
हो, यस्तो हो। स्वतन्त्र न्यायपालिकाका हामी कुरा गर्छौँ,
त्यो प्रभाव पर्छ पर्दैन भन्ने कुरा प्रधानमन्त्रीले अहिले पहिला बोले भिडियो हेरौँ न, दलबाट बन्छ न्यायाधीश भनेर मैले भने हो, प्रधानमन्त्रीले भने होइन, हिजो बोल्ने प्रधानमन्त्रीले।
तर उहाँले एउटा अर्को प्रसङ्ग के उठाउनु भयो भने नि
यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ
हुन्छ यो देशमा मैले बोले होइन, पूर्व अहिलेको प्रधानमन्त्री पूर्व भए बेला अस्ति नै बोले।
मान्यज्यू, उहाँले के भन्नुभएको छ भने रवि लामिछाने मात्र जेलमा छ त, त्यस्ता त 115 जना कतिजना चाहिँ जेलमा छन्, सबैलाई प्रतिशोध भयो।
यसरी अहिले पछिल्लो समय राजनीति प्रतिशोध साँचेर 84देखि डराएर, जनमतदेखि डराएर, हस्ताक्षरदेखि डराएर, यो दल स्थापना भए पश्चात डराएर प्रतिशोधमा चाहिँ उहाँ मात्रै हुनुहुन्छ, अरू कोही पनि उहाँ मात्रै हुनुहुन्छ,
एउटा पत्रिकाले चाहिँ तपाईँहरूको यहाँ एसी छ भनेर बडो व्यापक ब्रेकिङहरू गर्यो, पछि चाहिँ त्यो एसीको बारेमा पनि अहिले चर्चा भइरहेको छ, त्यो एसी छ कि छैन कि के हो त्यो भन्नुहोस् त।
केही पनि छैन। मानवाधिकारवादी टोली गएर हेरे होइन, यो बेलासम्म अनेक अनेक जे पनि भन्नलाई जे पनि लेख्नलाई छुट छ होला, त्यो छुटको सदुपयोग हाम्रा विरुद्धमा प्रयोग गर्नेले गरे होलान्, कसैले अराएर, त्यो अराएर गरेको कामको दिगो हुँदैन। त्यस्ता प्रकार
तर त्यो दया लाग्ने खालको छ। प्रधानमन्त्रीज्यूले के भन्नुभयो, प्रतिशोध भन्दै कुद्ने भिडहरू देख्दा त दया लाग्न थाल्यो, दया लाग्ने भयो, 3 करोड भन्दा बढी हस्ताक्षर नबनाउनु सुझाव दिनुभएको छ।
दया लाग्न, दया होइन, दया पर्खिनुहोस् न, पर्खिनुहोस्, पर्खिनुहोस् न, पर्खिनुहोस्, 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 पर्खिनुहोस्। अब 84 आउन धेरै छैन क्या हजुर, छैन, पर्खिनुहोस्। दया माया प्रेम करुणा सबै त्यही बेला देखाउला।
हस्,
हस् हस्।
जस्तै म जन्मिनु अगाडि मान्य अर्जुन नर्सी एकदमै अग्रज हुनुहुन्छ, म उहाँलाई सम्मान गर्छु, उहाँको अनुभवहरू म कतिपय सार्वजनिक लेखा समितिमा लिन्छु पनि। म जन्मिनुभन्दा 2 वर्ष अगाडि उहाँ राज्य मन्त्री भइसक्नु भएको थियो यो देशमा। भनेको यस्ता बेतुकका तर्कहरू। अनि फेरि यहाँ के भनिन्छ, रोचक चाहिँ युवाका लागि युवा मैत्री बन्नको लागि कहिले जिन्स लाएर हिँड्नुहुन्छ, यो पो छ त। जिन्स र क्यापमा नि कता अरे उता कन्सर्टतिर देखिएको थियो दरबार मार्गमा क्याप र जिन्स लाएर पुरै त्यो हाउभाउ के लागेको छ।
दरबार मार्गमा।
होइन, रहर होला नि त प्रधानमन्त्रीजीलाई पनि जिन्स लाउने।
यो होइन रहर होइन, रहर होइन, युवा मैत्री देखाउनलाई म युवा मैत्री हो भन्ने खालको चाल ढाल देखाउन कति गर्नुहुन्छ। जब सदनमा युवा सांसद देखिनुहुन्छ त्यसै त्यसै मुरमुरिएर दारा किटेर जात्रा गर्नुहुन्छ। हिजो त्यही गर्नुभयो, अरू के गरे अब
तर उहाँले भन्नुभएको छ त रविजीलाई मैले बनाएँ भनेर, युवाहरूलाई त मैले लिएर आएँ राजनीतिमा भन्नुभएको छ।
होइन भने उहाँले भन्नलाई के बाँकी, जे पनि भन्नुहुन्छ त्यो सकियो क्या।
रविजीलाई त बदमास भन्नुभयो।
मैले भनेन भने होइन भने युवा सांसद देख्ने बित्तिकै दारा किट्नुहुन्छ उहाँ, मुरमुरिनुहुन्छ। अनि बनाउने चिज त शिवलाई चाम्लिङ बनाइदिनु भयो, अरू के।
जस्तो कि मान्नु आज डाक्टर चन्दा कार्कीले जुन प्रश्न उठाउनु भयो नि, त्यो त गम्भीर छ नि। एकजना गृहमन्त्रीले न्याय परिषदमा उजुरी हाल्न लगाउँछ, आफ्नो कोठामा जारी लेख्छ र जुन किसिमले आफ्नो सचिवालयमा मोबाइलबाट ती मेसेजहरू चाहिँ जान्छन्, जुन खालको प्रश्न आज उठाउनु भयो गृहमन्त्रीमाथि, त्यो त गम्भीर छ, त्यो यथार्थ हो त।
आछ समाचारहरूमा आएको छ, समाचारहरूमा आएका छन् केही तथ्यहरूमा टेकेर मान्य डाक्टर चन्दा कार्कीले उठाउनु भएको छ। हामी माथिको प्रतिशोधको लागि चलाइएका ती औजारहरू, प्रतिशोधका लागि चलाइएका औजारहरू, ती औजार निर्माण कहाँ भएको छ, सान कहाँ लगाइएको छ, धार कहाँ लगाइएको छ, कसले लगाएर रोपेको छ भन्ने सबै हिसाब किताब राखेका छौँ।
तपाईँले राख्नु
सबै हिसाब किताब हामीलाई राजनीतिक रूपको प्रतिशोध साच्नका लागि बनाइएका हतियारहरू कहाँ कहाँ बने, ती हतियारका कारखाना पनि थाहा छ, ती हतियारहरूमा सान लगाएको ठाउँ पनि थाहा छ, त्यो सान लगाइसके पछाडि लगेर रोप्नेहरू पनि सबै थाहा छ र लगेर रोप्नेहरू पनि थाहा छ।
भयो, त्यो धार कसरी लगाइन्छ भन्ने पनि थाहा पाइसक्नु।
यो सबैको हिसाब किताब राम्रोसँग गर्न जान्या छ, लेजरमा टिपेर राखेका छ।
पनि भएको छैन। अहिलेसम्म एउटा राजमार्ग हो, सुर्खेतदेखि कालीकोट दाङमा हुँदै मुगुसम्म जाने राजमार्ग छ, त्यो हिलाम्य छ र पहिरो आइरहेको छ। अस्ति भर्खरै के अरे 23 गते चाहिँ दुर्घटना भयो, दुईटा जीप दुर्घटना भयो र कर्णाली नदीमा खस्यो र 7 जना घाइते हुनुहुन्थ्यो। 7 जना घाइतेमा अहिले सुर्खेत उपचार गर्दै हुनुहुन्छ। एकजना घाइते एकदमै सिरियस हुनुहुन्छ, प्रकाश चाहिँ, उहाँको दुइटै हात खुट्टाहरू भाँचिएको अवस्था पनि छ। हामी त्यति जोखिम मलेर हामी ओहोरदोहोर गर्नुपर्ने अवस्था छ। कहिले कहिले के हुन्छ, बर्खायाममा जहाज पनि चल्दैन। सबैभन्दा संसारभरि सुरक्षित यात्रा चाहिँ जहाजमा हुन्छ, त्यो जहाज पनि बर्खायाममा चल्दैन। त्यही पनि 20 मिटर प्लेन चल्छ, 16 सिटे, 18 सिटे, 9 सिटे जहाज चल्छ। त्यसका लागि पनि सेफ्टी फ्लाइट हुन सक्दैन र सुरक्षित एयरपोर्ट पनि छैन। त्यसको धावन मार्ग एकदमै छोटो पनि छ, 670 छ। त्यसको एकदमै कम्फर्टेबल धावन मार्गको लागि म झन्डै 7-8 वर्ष म लडिरहेको, धावन मार्ग बढाउनको लागि 1200 गर्नको लागि अहिले 670 भएकोलाई 1200 गर्नको लागि त्यसको लागि लडिरहेको छु। पर्याप्त रूपमा जग्गा पनि छैन। जग्गा लिज को किन्नलाई प्राइभेटबाट नागरिकबाट किन्नको लागि मुआब्जा दिनको लागि जग्गा अधिकरण गर्नको लागि बजेट 50 करोड पनि छुट्याइँदैन। कर्णालीलाई त्यति हेपोटका साथ हेपेर अहिलेसम्म पनि हेपिएको छ, कर्णाली चेपिएको छ। त्यसैले जबसम्म कर्णालीलाई समृद्ध र विकसित बनाइँदैन तबसम्म नेपाल विकसित राष्ट्रमा घोषणा हुन असम्भव कुरा जस्तो लाग्छ मलाई।
अनि प्रधानमन्त्रीज्यू त्यसो यो बोलीमा तपाईँलाई विश्वासै गर्नु भएन तपाईँले।
होइन, प्रधानमन्त्रीज्यूले कसरी आफ्नो दृष्टिकोणले आँखाले हेर्नु थाहा छैन।
प्रधानमन्त्रीजीले बोलेपछि त पत्याउनु पर्यो नि त तपाईँहरू माननीयहरूले।
उहाँको चस्मा अथवा हेराइको दृष्टिकोण फरक होला। उहाँलाई ब्रिफिङ होइन, उहाँलाई ब्रिफिङ चाहिँ गर्ने मान्छेले
ल सदनमा बोल्नु भएको छ प्रधानमन्त्रीजीले, तपाईँ भन्नुहुन्छ म छैन पनि भन्नुभयो फेरि फिजिकल्ली।
छैन। हिजो थिइनँ म थिइनँ, मैले पुरै हेरिनँ।
उहाँले कस्तो कन्फिडेन्सका साथ भन्नुभएको छ प्रधानमन्त्रीजीले।
त्यही त कन्फिडेन्सको साथ उहाँले भन्नुभयो होला, म थिइनँ। तर मिडिया सिडियामा हेर्दाखेरि अब तपाईँहरूले भन्नुभयो छैन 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 छैन,
जुम्लामा विकास छैन, एकदम निश्चित हो। जुम्लेलीहरू अहिले पनि समस्यामा छन्।
जस्तो मान्यज्यू जुम्लाको विषय,
सडक छैन, बत्ती छैन, होइन? बत्ती नेसनल ग्रिड गएको त्यो तारबार मात्र देखिएका छन्, पोलहरू मात्र देखिएका छन्, बत्ती कहाँ छ भनेर खोज्नुपर्ने अवस्था पनि छ, होइन? तर पनि हिजोको भन्दा केही भएको छ, तर पुरै भएको छैन। अहिले पनि सडक चाहिँ कर्णाली राजमार्ग एउटा मात्र राजमार्ग हो, त्यो राजमार्ग पनि सम्पन्न भएको छैन।
तर त्यहाँ त विकासको कसले लग्यो भने होडबाजी मान्यज्यूहरूमा ज्ञानबहादुर शाही अहिले त्यहीँ प्रतिनिधित्व गर्नुहुन्छ, माओवादीको सांसद हुनुहुन्छ, होडबाजी चलिरहेको छ, उहाँहरूका कडा एकअर्काप्रति आरोप प्रत्यारोप चलिरहेको छ।
ए
विकास
होइन, उहाँहरूको बोलीमा होडबाजी हो, काममा होइन।
ए काममा होइन, काममा होडबाजी छैन।
पटक्क जिरो जिरो जिरो।
ज्ञानेन्द्र शाहीले भन्नुभएको छ जुम्लाको हरेक विषयमा आज
चाहे ज्ञानेन्द्र माननीयज्यूले भन्नुहोस्, चाहे अर्को माननीयले, जिरो, काममा जिरो, कामको प्रोसेसमा जिरो, विकासमा जिरो, बोलीमा 100% हो।
जिरो त्यस्तो हो।
सरकारमै फेरि तपाईँहरू हुनुहुन्छ।
ओहो,
छु, सरकारमा छु। सरकारमा हुँदैमा के हुन्छ र?
अनि तपाईँले
नगरेको कुरा त गरेन भन्नु पर्यो नि, गरेको
त्यो लास्ट।
प्रधानमन्त्रीजीलाई भन्नु पर्यो नि त माननीयज्यू, सुन्नु न, सत्तारूढ दलकै तपाईँ माननीय हुनुहुन्छ।
कुरा गरे भन्नु पर्यो। छैन। अनि जुम्लाको मात्रै नभन्नुहोस् त, देशभरिकै कुराहरू गरिरहँदाखेरि बजेट विनियोजन।